टुरिज्म व्यवसायमा चाहिँ यो 2 दिनको बिदाले चाहिँ एकदमै राम्रो इम्प्याक्ट पारेको छ। हामी लगायत मैले धेरै ठाउँका साथीभाइहरूलाई पनि सोध्छु, हेर्छु होइन, देशैभरिको टुरिज्म व्यवसायमा चाहिँ एकदमै राम्रो छलाङ्गै आएको छ। गोठालो नमस्कार हजुर, गोठालो फार्ममा तपाईँहरू सबैलाई स्वागत छ।
आहा
हाम्रो चाहिँ यो कृषि पर्यटनलाई मुख्य उद्देश्य लिएर चाहिँ कृषिसँगै पर्यटन र फार्म टु टेबलको कन्सेप्टमा हामीले यो गोठालो फार्म चाहिँ सञ्चालन गरिरहेका छौँ।
आहा।
काठमाडौँमा गाउँको झझल्को दिने हाम्रो चाहिँ मुख्य उद्देश्य छ।
अहिले जस्तै सरकारले शनिबार र आइतबार बिदा दिइरहेको छ, यसले तपाईँहरूको यो व्यवसायलाई कतिको सहयोग पुर्याएको छ, के छ तपाईँको बुझाइमा के छ?
यो हस्पिटालिटी व्यवसाय होइन, टुरिज्म व्यवसायमा चाहिँ यो 2 दिनको बिदाले चाहिँ एकदमै राम्रो इम्प्याक्ट पारेको छ। हामी लगायत मैले धेरै ठाउँका साथीभाइहरूलाई पनि सोध्छु, हेर्छु होइन, देशैभरिको टुरिज्म व्यवसायमा चाहिँ एकदमै राम्रो छलाङ्गै आएको छ भन्न चाहन्छु। हजुर, अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार हप्तामा 40 घन्टा काम गर्नुपर्छ होइन, 5 दिन 8-8 घन्टाले काम गर्दा पनि 8 पञ्चे 40, 40 घन्टा पुग्छ।
आहा, हजुर।
र 2 दिन चाहिँ कर्मचारीहरूले, सम्पूर्ण कर्मचारीहरूले चाहिँ बिदा पायो भने वर्क लाइफ ब्यालेन्स पनि हुने भयो होइन। 2 दिन बिदा हुँदाखेरि परिवारसँग घुम्ने, रेस्ट गर्ने अथवा कतै घुम्न जाने सबै चिजहरूको चाहिँ मेन्टेन हुने भयो, मोटिभेसन पनि हुने भयो। र 40 घन्टामा चाहिँ एकदम प्रोडक्टिभसँग काम गऱ्यो भने त्यसको उत्पादकत्व, प्रोडक्टिभिटी पनि एकदम हाई हुन्छ, कामको गुणस्तर पनि माथि आउने हुन्छ। अब टुरिज्म क्षेत्रमा अहिले भन्नुभयो हजुरले कुरा गर्दाखेरि देशैभरि राम्रो छ, हाम्रो यहाँ पनि राम्रो छ होइन। गेस्टको फ्लो पहिला शुक्रबार धेरै ठाउँका होटलहरूमा रुम प्याक हुन्थेन होला, अथवा शनिबारको फ्लो पनि कम हुन्थ्यो होला, आइतबार चाहिँ तपाईँहरूलाई अफिस जान दौडधुप गर्नुपर्थ्यो होला, वा तपाईँलाई एक दिन मात्र बिदा हुँदा मान्छेले काठमाडौँका नजिकका ठाउँहरू मात्र घुम्ने भन्नुहुन्थ्यो होला।
आहा
अब 2 दिन बिदाले के छ भन्दा शुक्रबारको अफिस सकेर तपाईँ निस्किनु भयो भने नेपालको जुनसुकै कुनामा पुग्न सक्नुहुन्छ र फर्किन पनि सक्नुहुन्छ।
आहा।
48 घन्टाभित्र तपाईँ मनाङ पुगेर फर्किनुहोस्, मुस्ताङ, रारा होइन, तपाईँको पूर्वतिर घुम्नुहोस्, दक्षिणतिर घुम्नुहोस्, सबैतिर घुमेर चाहिँ फर्किन सक्नुहुन्छ। इभन विदेश ट्राभल गर्नुहुन्छ भने पनि 2 दिनमा धेरै देशहरू चाहिँ पुगेर आउनु भ्याउनुहुन्छ।
अब कुरा नै गर्ने हो भने प्राकृतिक कुरा गर्दाखेरि विश्वको सबैभन्दा सुन्दर देश नेपाल भन्छन्। नेपालका धेरै त्यस्ता ठाउँहरू छन् घुम्न लायकका। नेपालीहरू अहिले घुम्न निस्किन थालेका छन्, के छ यहाँ तपाईँहरूको व्यवसाय कतिको बढेको छ अहिले?
हाम्रो व्यवसाय नि बढेको छ, ल 20 देखि 30% चाहिँ हाम्रो मन्थली सेल चाहिँ इन्क्रिज भएको छ होइन। यसले एकदमै राम्रो इफेक्ट परेको छ। यो व्यवसाय बढेको कारणले हामीले कर्मचारी पनि बढाउनु परेको छ भने रोजगारी पनि सिर्जना भयो यसले होइन। यो त हुँदै भयो र पर्यावरणमा पनि यसको राम्रो इम्प्याक्ट परेको छ। जस्तै 2 दिन बिदा हुँदाखेरि सवारी साधन पनि कम हुने भयो, प्राइभेट गाडीहरू कम हुने भए होइन, वातावरण पनि कम भयो, फ्युलको कन्जप्सन, सरकारी कस्टहरू, प्रशासनिक खर्चदेखि इन्धनका कुराहरू होला सबै चाहिँ कम भएको छ भने यसले ओभरअल इकोनोमीलाई नै राम्रो इम्प्याक्ट गरेको छ भन्छ।
वायु प्रदूषणहरू रोकिए। अब यो गोठालो फर्म भनेपछि चाहिँ गाउँको झझल्को दिने काठमाडौँ सहरमा भन्नुभयो, के के छ त्यस्तो यो गोठालो फर्ममा चाहिँ झझल्को नै दिन्छ ठ्याक्कै गाउँको?
हो ल, सहरमा जन्मेका बालबच्चाहरूलाई अथवा अलिक ठुला भएकालाई पनि गाउँ के हो कस्तो हुन्छ भन्ने थाहा छैन, कसैले भैँसी नै देखाएको छैन, दुध कहाँबाट आउँछ डेरीबाट भन्ने छ होइन, तरकारी कहाँबाट आउँछ पनि थाहा छैन, पसल भन्छ, इभन चामलसम्म धान कहाँबाट आउँछ थाहा छैन।
हजुर।
र हामीले यहाँ चाहिँ पुरानो गाउँमा जस्ता घरहरू हुन्थे, खरका छानाहरू हालेका होइन, र हाम्रो 31 रोपनी क्षेत्रफलमा ठुलो स्केलमा फैलेको हुनाले यहाँ अब तरकारी खेतीदेखि लिएर अन्न बाली, पशुपालन, भैँसी पालन, बाख्रा पालन, कुखुरा कालिज पालनहरू हाम्रो यहीँ नै छ होइन। उत्पादन कसरी हुन्छ भन्ने पनि यहाँ आउनेले देख्छन् र गाउँ जस्तो बनाइदिएका छौँ एउटा खरै खर।
गाउँ जस्तो त देख्यौँ, तर विदेशी घर जस्ता अनि यस्ता स्विमिङ पुल जस्ता पनि देख्यौँ नि, फेरि यो चाहिँ के हो खासमा?
यस्तो छ, काठमाडौँमा गाउँको झझल्को साथै कर्पोरेट लेभल र यहाँ आउने सम्पूर्ण गेस्टहरूलाई चाहिँ सबै सुविधाहरू होस् भन्ने हिसाबले चाहिँ हामीले एउटा स्विमिङ पुल पनि बनायौँ होइन, दाउरा चुलो पनि चलाएको छौँ, दाउरामा खान पाइन्छ, ढेँडो मासुहरू पकाएर खान पाइयो होइन, सुत्ने कोठाहरू पनि त्यस्तै छन्। अब हामीले सौना स्टिम ज्याकुजी पनि चलाउँदैछौँ, किन भन्दाखेरि जस्तै यहाँ गेस्ट आउनुहुन्छ, बस्नुहुन्छ होइन, खानुहुन्छ, रमाइलो गर्नुहुन्छ।
ओहो,
र हाम्रो सौना स्टिम ज्याकुजी स्विमिङ पुलको मुख्य उद्देश्य भने गेस्टहरूको हेल्थमा पनि हामी चाहिँ अलिक कन्सियस हुँदैछौँ।
आहा,
स्विमिङ खेल्ने फिटनेसको लागि स्विमिङ जस्तो राम्रो केही पनि छैन।
ओहो।
र सौना स्टिम ज्याकुजीले चाहिँ के गरिदिन्छ भन्दा तपाईँको शरीरमा भएका टक्सिनहरू आउट गरिदिन्छ। टक्सिन आउट भएपछि मान्छे फ्रेस हुन्छ होइन, मान्छेलाई फ्रेस पनि बनाउने, शारीरिक रूपमा एकदम हेल्दी पनि बनाउने चाहिँ हाम्रो सोच हो, त्यही भएर चाहिँ बनाएको छौँ।
गाउँको सँगै आधुनिक दुइटै कुरा अथवा दुइटै चाहिँ तपाईँहरूले यो गोठालो फर्ममा दिइरहनु भएको छ।
हजुर,
नयाँ आधुनिक भनौँ न एउटा खालको परिस्थितिलाई पनि र हिजोको त्यो गाउँको डोको बोक्ने पछाडि पनि एउटा देखिरहेको छौँ स्ट्याचु होइन, अथवा बाख्रा चराउने, त्यो पनि सबै छ यहाँ।
हो सबै दिएका छौँ हामीले। फार्म लाइफ र फार्म लाइफ, फार्मको लाइफस्टाइल, गाउँको लाइफस्टाइल, गाउँको झझल्को नि भयो र अलिकति सुविधा सम्पन्नसँग बस्छु, रमाइलो गर्छु भन्नेलाई पनि थियो। भनेपछि तल्लो लेभलदेखि माथिल्लो लेभलका हामीले सम्पूर्ण ग्राहकहरूलाई चाहिँ समेट्न खोजिरहेछौँ र यहाँ फार्ममा भएको चिजहरू पनि कसरी हुन्छ भनेर देखाउन खोजिरहेछौँ।
आहा, बाख्राहरू चाहिँ कति छन्?
बाख्रा अहिले 53वटा छन् मगरहरू, भैँसी छ, लोकल कुखुराहरू छ, कालिज छ, कालिज पनि यहीँ पालन हुन्छ।
अरू के के छ यहाँ पाल्नु भयो? आहा आहा, ओहो, कालिज पनि छ। आहा, पुर्याउनुहुन्छ कि के छ, अन्तबाट पनि ल्याउनुहुन्छ?
काठमाडौँमा तपाईँको बर्ड फ्लूको कारणले हामीले धेरै चाहिँ पाल्दैनौँ र हामीले देशका धेरै किसानहरूसँग चाहिँ समन्वय गरेर चाहिँ कालिजहरू चाहिँ उहाँसँग चाहिँ कन्ट्याक्ट गरेर ल्याउँछौँ र कालिज पाल्न देशका धेरै किसानहरूले छोड्नु भएको थियो र हामीले कन्टिन्यू यो अब देशमा पनि कालिज खानुपर्छ, कालिज खानुपर्छ भनेर चाहिँ भन्दै गर्दाखेरि कालिजको मासु एकदमै हेल्दी हो र यसको व्यवसाय पनि राम्रो छ भनेर चाहिँ छोडिसकेको कालिज व्यवसायीहरूलाई पनि फेरि गर्नुपर्छ भनेर चल्लाहरू बिक्री वितरण गरेर पनि उहाँहरूको चाहिँ हामीले चाहिँ देशैभरिबाट लिइराखेका छौँ।
ए ए, आहा आहा। अब दिनानुदिन महँगी बढिरहेछ, अहिले कुरै गर्ने हो भने ग्यासको पनि धेरै समस्याहरू छन्। यहाँ चाहिँ कसरी तपाईँले अब किचनहरू चुलोहरू चलाइरहनु भएको छ गोठालो फार्ममा?
हामीले चाहिँ अब पहिलेदेखि दाउरा चुलो पनि चला हो होइन, बिचमा दाउरा चुलो हामीले स्टप गरेका थियौँ यो कन्स्ट्रक्सन फेज भएर। अहिले ग्यास प्लस अब नयाँ दाउरा चुलो पनि हामीले चाहिँ सुरु गरिसकेका छौँ होइन।
आहा,
अब ग्यासै सर्टेज भएछ भने पनि हामीलाई चाहिँ यो पकाउनको लागि केही समस्या छैन। हामीले दाउरा चुलोमा टिपिकल गाउँले स्टाइलमा चाहिँ हामीले पकाएर एकदम स्मोकी टेस्ट चाहिँ दिनेछौँ। अब चाहिँ
होइन, अहिले पछिल्लो समय तपाईँको चर्चा धेरै छ, गोठालो फार्मको चर्चा धेरै छ। यहाँ तपाईँले चखाउने स्वाद चाहिँ के हो पर्यटकहरूलाई अथवा काठमाडौँ सहरवासीलाई?
हाम्रो कालिज रिसोर्ट नेपालमा पहिला कालिज रिसोर्ट सञ्चालन भएको पहिलो एक गोठालो फार्म हो र हाम्रो main special dish first item भनेको कालिज हो। कालिजको चारवटा परिकार, कालिज आफै समाउने, त्यसमा भुटन छोइला ग्रेभी सुप र त्यसको झोलसँग चाहिँ खाना खाने अथवा ढेँडो खाने।
खालि मासु मांसको मात्रै कुरा भयो क्या, अनि यो के छ भेजमा के छ, अरू अन्य के के छन् यहाँ?
हजुर,
अब जस्तै फ्यामिलीहरू आउँदा चाहिँ।
भेजको लागि पनि हाम्रो विशेष व्यवस्था छ होइन। खानामा भेजमा हाम्रो सिजन अनुसार फलेका यहीँका तरकारीहरू दिन्छौँ, त्यो बाहेक अरू मसरुमहरू दिन्छौँ।
आहा, ए अन्नबाली यहाँ फल्छ सबै पुर्याउनुहुन्छ कि?
फल्छ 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 फलाइरहेछौँ। सबैलाई चाहिँ वर्षैभरि चाहिँ पुग्दैन, तर तरकारी चाहिँ सिजन अनुसारको चाहिँ हामी यहीँको पुऱ्याउँछौँ, यहीँ पुऱ्याउँछौँ।
आहा, तरकारी चाहिँ सबै पुर्याउनुहुन्छ।
सिजन अनुसारको चाहिँ
चामल चाहिँ आधा आधी पुग्छ उसो।
आधा उधी पुग्छ। हजुर,
आहा, ओहो, भनेपछि त बडो बडो गजबको स्वाद चखाउनुहुन्छ जस्तो छ।
अब चाहिँ हामी तपाईँको दाउरा चुलोमा तपाईँलाई अब बासमती चामल होइन, त्यसपछि तपाईँलाई जेठा बुढा, काला नमक साथै मार्सी चामल होइन, र यता जुम्ला, कर्णाली र मनाङ मुस्ताङका हाम्रा चाहिँ गेडागुडीहरू त्यहाँबाट आउने उत्पादन हुने अर्ग्यानिक चिजहरू पनि यहीँ पकाएर खुवाउँछौँ।
काठमाडौँवासीलाई अब गाउँको रैथाने परिकार चखाउनुको साथसाथै फर्मको अवलोकन पनि गराउनुहुन्छ उसो भए गोठालो फार्ममा?
हामीले गराउँछौँ, गराइ पनि रहेछौँ।
आहा,
जस्तै धेरैजसो परिवारहरू बालबच्चाहरू लिएर आउनुहुन्छ, उहाँहरूले हाम्रो सोसल मिडियाबाट अथवा युट्युब च्यानलहरूबाट अन्त अन्तबाट थाहा पाउनु हुँदो रहेछ होइन।
आहा
अनि यहाँ चाहिँ बालबच्चाको लागि चाहिँ अब हाम्रो घरमा चाहिँ ल बालबच्चाले चाहिँ यो बाख्रै देखाएको छैन, कुखुरै देखाएको छैन, भैँसी देखाएको छैन, कसरी अन्नबाली फल्छ थाहा छैन भन्नुहुन्छ।
आहा आहा,
अनि त्यस्तालाई पनि हामीले चाहिँ यहाँ ल्याएर सबै चिज देखाइदिन्छौँ। बाख्रा चराउन पनि ल जानु मन छ भने जानुहोस् भनेर चाहिँ हामी त्यो एक्सपिरियन्स चाहिँ हामीले दिइरहेछौँ।
सबै कुरा छ।
छ
भैँसी हेर्न पाइयो, दुध कहाँबाट आउँछन् भन्ने कुरा बालबच्चाले देख्छन्, नभए सहरकाले त नदेख्ने भए कतिपय होइन।
हो हो हो
किसानहरूले उत्पादन गरेका अन्नबाली, फलफुल, तरकारीहरू सँगसँगै पशुपक्षीहरू जस्तै कुखुरा होइन, यस्ता कुराहरू पनि यहाँ चाहिँ चखाइरहनु भएको छ।
हजुर, चखाइरहेछौँ।
यहाँको स्पेसल चाहिँ कालिज।
कालिज हो मेन स्पेसलै कालिज हो, अरू चिज त जहाँ पनि पाइन्छ नि होइन।
आहा, ओहो, कालिज चाहिँ कस्तो रहेछ यो मासु पारखीहरूको लागि?
कालिजको मासु संसारकै बेस्ट मासु भन्छ हेल्थको लागि होइन, र यसको टेस्ट पनि एकदमै राम्रो हुन्छ। मासु थोरै पकाउँदा पनि मासु फुल्ने र हामीले छिप्पेका कालिजहरू मात्र बेच्छौँ, कम्तीमा एक वर्ष क्रस भएका, एकदम तिखर हुने र स्वास्थ्यवर्धक हुने, खानालाई टेस्ट चाहिँ बवाल मिठो,
ओहो, लोकल कुखुराभन्दा राम्रो
लोकल कुखुराभन्दा धेरै राम्रो र धेरै मिठो हुन्छ। तर पारखीहरू चाहिँ अब फरक फरक हुन सक्छन्।
यो कालिजको चाहिँ प्रजाति चाहिँ के हो खासमा यसको भनौँ न, यो अब यहाँ नेपाली कालिज होइन भन्ने कमेन्टहरू आउँछन्, जङ्गलमा पाइने होइन भन्ने पनि हुन्छ, यो चाहिँ के हो खासमा अलिक?
पक्कै पनि नेपालको जङ्गलमा पाउने कालिज र नेपाली प्रजातिको कालिज होइन यो।
आहा,
7 वर्ष अगाडि चाहिँ युरोपबाट, फ्रान्स, बेल्जियम, इटलीबाट चाहिँ अन्डाहरू ल्याएर नेपालमा ह्याचिङ गरेर चाहिँ यो कालिज पालन चाहिँ सुरु भएको हो नेपालमा र त्यसबाटै उत्पादन भएको। नेपालमा अहिले पाइने विशेष कालिज भनेको तपाईँको रिङनेक प्रजातिको कालिज भन्छ, त्यो चाहिँ घाँटीमा रिङ हुन्छ, यही प्रजातिको कालिज चाहिँ हो।